सोतीमा बसेका भन्दा सिंहदरबारमा बसेका उल्लङ्घनकर्ताहरू सर्वाधिक खतरनाक छन्। त्यसैले यो स्थितिमा चाहिँ न्याय हुन सकेन भने परिणाम के हुन्छ? परिणाम भयानक हुन सक्छ। पुष्पकमल दाहालजीको बारेमा उहाँले बडो गर्वका साथ भन्नुहुन्छ, त्यो उहाँको कुरा हो। म सामाजिक न्यायको लागि, जनताको मुक्तिको लागि 10 वर्ष बन्दुक बोकेर नेतृत्व गरेको मान्छे हुँ, यो उहाँले भन्ने गर्नुहुन्छ। वर्तमान प्रधानमन्त्री खड्ग प्रसादजीले बारम्बार टेलिभिजन अन्तर्वार्तामा भन्नुहुन्छ, म लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको हुँ। आफूलाई साहसी जस्तो उहाँहरू प्रस्तुत गर्नुहुन्छ, तर जेठ 21 गते जब छुवाछुत विरुद्धको यो मुक्ति भएको भन्ने एउटा राष्ट्रिय दिवस भनिएको थियो, न पुष्पकमल दाहालजी न खड्ग प्रसादजी कसैले पनि रुकुमका ती 6 जना मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएन। मैले उहाँहरू जस्तो नालायक र कायर संसारमा कुनै पनि देखेको थिएन। सोतीको एउटा वार्ड अध्यक्षले र रुकुम र जाजरकोटबाट निर्वाचित एक दुईजना सांसदहरूले यो मुलुकलाई नै गुमराह गर्ने प्रयत्न गरे। हामी अहिंसावादी हौँ, हामी सिंहदरबार अगाडि नै घेराउ गर्छौँ। यदि यो कुरालाई ढाकछोप गर्न सकियो भने हामीले अन्तर्राष्ट्रियकरणको कुरा गर्नु पर्दैन। तपाईँ सामाजिक न्यायको पक्षमा लड्ने 5 जना मान्छे 5 दिन गिरफ्तारी दिनुहोस्, संसार हल्लिन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हामीले धेरै सैद्धान्तिक कुराहरू गरिसक्यौँ। दलित भन्ने शब्दावली नै हुनु हुँदैन, छुवाछुत अन्त्य हुनुपर्छ भन्ने कुरा 65 सालसम्म पनि कागजमा लेखेर मात्रै सामाजिक न्याय हासिल हुन सकेन भनेर सामाजिक न्यायकै लागि लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। म यो कुरामा पछाडि आउँछु। आजभन्दा 25 वर्ष अगाडि झन्डै झन्डै 53 54 55 सालतिर हामीले दलित अधिकार मानव अधिकार भनेर नेपालमा व्यापक अभियान प्रारम्भ गरेका थियौँ। देशव्यापी रूपमा नाट्य यात्राहरू हुन्थ्यो, गाउँ गाउँमा बस्ती बस्तीमा बहसहरू भएका थिए। हामीसँगै हाम्रै औँला पक्रेर जो जो हाम्रो पछाडि हिँड्नुभयो, हामीले स्थापना गरेका मानव अधिकार संस्थाहरूमा आवरणमा उहाँहरू पनि दलित अधिकार मानव अधिकार भन्दै हिँड्नुभयो, तर कहिले कुन नेता र कहिले कुन पार्टीको पुच्छर समातेर उहाँहरूले मौका पर्दाखेरि त्यसैको रिसले गर्दा दलित अधिकार मानव अधिकार भन्यो भनेर निर्घात हामी र हाम्रो आन्दोलनलाई नि प्रहार गर्नुभयो। त्यसले सोतीमा बसेका भन्दा सिंहदरबारमा बसेका उल्लङ्घनकर्ताहरू सर्वाधिक खतरनाक छन्। यो देशमा राजनीतिक सत्ताको परिवर्तन भयो, तर सामाजिक सत्तामा परिवर्तन हुन सकेन। हुलाकहरू बदलिए, हुलाकीहरू बदलिन सकेनन्। त्यसले हामीले दुःखका साथ स्वीकार गर्नुपर्छ। व्यक्तिगत रूपमा मेरो नहोला, सिपी गजुरेलज्यूको नहोला या अरू कसैको नहोला, तर हामीले दुःखका साथ स्वीकार गर्नुपर्छ। यो जातीय विभेद हाम्रो मस्तिष्कमा छ, त्यसले हाम्रो समाजलाई धमिराले जस्तो कुटु कुटु खाइरहेको छ। होइन भने दलितमाथि अत्याचार किन हुन्छ? पटक पटक यो दलित भन्ने शब्दावली प्रयोग हुन्छ, यो प्रयोग गर्ने नगर्ने भन्ने बारेमा विवाद पनि छ, तथापि अहिलेसम्म हामीले प्रयोग गरिरहेको हुनाले त्यही अर्थमा बुझिदिनु होला। म तीनवटा कुरा फेरि पनि फर्केर आउन चाहन्छु। एउटा निदान भइसकेको छ, नेपालमा सामाजिक न्यायसहितको पद्धति भनेर लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो र त्यो लोकतान्त्रिक गणतन्त्रका घोर विरोधीहरूको हातमा अहिलेको शासन सत्ता छ। त्यसैले तिनीहरू सामाजिक न्याय विरोधी हुन्। मैले पटक पटक कतिपय इन्टरभ्यूहरूमा उहाँहरूकै शब्दावली सापटी लिएर हेर्दाखेरि सुन्ने गरेको छु पुष्पकमल दाहालजीको बारेमा उहाँले बडो गर्वका साथ भन्नुहुन्छ, त्यो उहाँको कुरा हो। म सामाजिक न्यायको लागि, जनताको मुक्तिको लागि 10 वर्ष बन्दुक बोकेर नेतृत्व गरेको मान्छे हुँ, यो उहाँले भन्ने गर्नुहुन्छ। वर्तमान प्रधानमन्त्री खड्ग प्रसादजीले बारम्बार टेलिभिजन अन्तर्वार्तामा भन्नुहुन्छ, म लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको हुँ। आफूलाई साहसी जस्तो उहाँहरू प्रस्तुत गर्नुहुन्छ, तर जेठ 21 गते जब छुवाछुत विरुद्धको यो मुक्ति भएको भन्ने एउटा राष्ट्रिय दिवस भनिएको थियो, न पुष्पकमल दाहालजी न खड्ग प्रसादजी कसैले पनि रुकुमका ती 6 जना मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएन। मैले उहाँहरू जस्तो नालायक र कायर संसारमा कुनै पनि देखेको थिएन। उहाँहरूले 14 वर्ष र 10 वर्षको कुरा गर्नु त्यो पोसा गफ रहेछ मात्रै भन्ने कुरा। त्यसैले सोती घटनाले उहाँहरूलाई नङ्ग्याएको छ, निर्वस्त्र गरेको छ। हाम्रो कुनै सैद्धान्तिक मतभेद छैन यो घटनाको बारेमा। जसले मतभेद ल्याउन खोजे, समाजलाई विभाजन गर्न खोजे, सोतीको घटना जातीय विभेदका कारणले भएको हो। मानव।
अधिकार तथा शान्ति समाजकै अगुवाईमा 6 जना सञ्चारकर्मी र मानवाधिकार कर्मीहरूको टोली 5 दिनसम्म रुकुम र जाजरकोट बसेर आयो। आज बुटवलमा प्रतिवेदन सार्वजनिक भएको छ। स्पष्ट रूपमा भनिएको छ जातीय विभेदका कारणले गर्दा त्यो घटना घटेको हो। म फेरि तपाईँहरूसँग पृष्ठभूमिमा फर्किन चाहन्छु। हामीले धेरै कुरा गऱ्यौँ, दलित मुक्तिका कुरा धेरै गऱ्यौँ, छुवाछुत र विभेदका कुरा धेरै गऱ्यौँ, तर हामी कहाँ चुक्यौँ? हामीले पुनरावलोकन गऱ्यौँ कि गरेनौँ? हाम्रो पद्धतिमाथि नै त्यो लामो बहसको विषय हुन सक्छ। म फर्केर आउन चाहन्छु। जब 10 गते बेलुका यो दुर्दान्त घटना घट्यो, देशलाई गुमराह गर्ने प्रयत्न भयो। सोतीको एउटा वार्ड अध्यक्षले र रुकुम र जाजरकोटबाट निर्वाचित एक दुईजना सांसदहरूले यो मुलुकलाई नै गुमराह गर्ने प्रयत्न गरे। 12-13 गतेसम्म संशयको स्थिति पैदा गरे। जब 13 गतेसम्ममा हामीले केही तथ्यहरूको आधारमा बुझ्यौँ कि यो जातीय विभेदका कारणले भएको दुर्दान्त जघन्य अपराध हो, यो मानवता विरुद्धको अपराध हो, शान्ति समाज आन्दोलनमा गयो। म तपाईँलाई उल्लेख गर्न चाहन्छु, 14 गते बुटवलमै, 15 गते दाङमा, 16 गते काठमाडौँमा विरोध प्रदर्शनहरू शान्ति समाजले आफ्नो तर्फबाट सुरु गर्यो र भन्यो कि संसदीय समिति छानबिन गठन हुनुपर्छ, घटनालाई गुमराह गर्ने प्रयत्न गरिएको छ। यो मानवता विरुद्धको अपराधलाई ढाकछोप गर्नेहरू यो अर्को ठुलो अपराधी हुन्। यो सामाजिक न्याय विरोधीहरू जो सिंहदरबारमा बसेका छन् उनीहरूले यसलाई दबाउने प्रयत्न गरिरहेका छन्। त्यसकारण हामी आन्दोलनमा गयौँ र आज 14-15वटा शान्ति समाज एक्लैले आफैले यो आन्दोलनलाई अगाडि बढाइरहेको छ। केही दलित आन्दोलनका अगुवाहरूले हामीसँग भन्नुभयो सँगै जाने कि हामीले ठाउँ खुला राखेका छौँ, हामी अहिंसावादी हौँ, हामी सिंहदरबार अगाडि नै घेराउ गर्छौँ। यदि यो कुरालाई ढाकछोप गर्न सकियो भने हामीले अन्तर्राष्ट्रियकरणको कुरा गर्नु पर्दैन। तपाईँ सामाजिक न्यायको पक्षमा लड्ने 5 जना मान्छे 5 दिन गिरफ्तारी दिनुहोस्, संसार हल्लिन्छ। त्यो कुरा देखिएको छ। त्यसैले हामीले संसदीय समितिको माग गर्दै गर्दाखेरि यो माग पुरा हुँदैन कि भन्ने हामीलाई त्रास पैदा भयो। त्यसैले हामीले आफ्नै तर्फबाट केही सञ्चारकर्मी साथीहरूको पहलमा, केही मानवाधिकार कर्मीको साथीहरूको पहलमा रुकुम जाने निर्णय गऱ्यौँ। त्यसैको परिणाम आज प्रतिवेदन पनि सार्वजनिक भएको छ। त्यसले विगत 5-6 दिनमा शान्ति समाज आन्दोलनमा देखिएन। र हाम्रा 14 विराटनगरदेखि लिएर भर्खरै पनि काभ्रेसम्मका शाखाहरू यो विरोध प्रदर्शनमा निरन्तर छन्। एक्लै भए पनि किन अगाडि बढिरहेका छन् भने यो दलितहरूको मुद्दा होइन, यो मानवताको मुद्दा हो। नेपाल लज्जित भएको छ, सभ्यता कलङ्कित भएको छ। त्यसैले यो स्थितिमा चाहिँ न्याय हुन सकेन भने परिणाम के हुन्छ? परिणाम भयानक हुन सक्छ। अमेरिकाको घटनाबाट पाठ सिक्नुपर्छ। धन्यवाद।
जब जब यस्तो जातीय नरसंहार हुन्छ तब तब हामी माइतीघरमा आएर आन्दोलन गर्दैमा र भाषण गर्दैमा यो जात व्यवस्थाबाट चाहिँ सञ्चालन भएको राज्य व्यवस्था र हाम्रो मानसिकतामा खासै तात्विक फरक नपर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न पार्टीमा रहनुभएका विशेष गरी दलित नेताहरू, दलित युवा नेताहरू, मानव अधिकारकर्मी आदरणीय व्यक्तित्वहरूले अब नेपालभित्र रहेको, नेपालको समाजमा रहेको यो जातीय व्यवस्थाको उन्मूलनको निमित्त एउटा विचार निर्माणको लागि हामीले बहस गर्नुपर्ने अवस्था आएको छ। अहिले पनि यो रुकुमको हत्याकाण्डलाई, यो रुकुमको नरसंहारलाई, जातीय नरसंहारलाई राज्यले आफ्नो प्रभाव पारेर यसलाई राजनीतिक रङ दिएर आफ्नो राजनीतिक फाइदाको लागि विभिन्न टोलीहरू गठन गरेर पठाउने र त्यो टोलीले चाहिँ यो जात व्यवस्थाको कारणले गर्दाखेरि उत्पन्न भएको घटना होइन, यो बिल्कुल दुईवटा प्रेमी र प्रेमिका बिचको कारणले गर्दा उत्पन्न भएको घटना हो। यसमा जात व्यवस्थासँग कुनै साइनो र सरकार छैन भन्ने खालको एकदम लज्जास्पद अभिव्यक्तिहरू बाहिर सार्वजनिक भएका छन्। यसै गरी नेपाल सरकारको पूर्व गृहमन्त्रीसम्म भइसकेको व्यक्ति जसले हिजो रुकुमलाई एउटा आन्दोलनको केन्द्रबिन्दु बनाएर सांस्कृतिक आन्दोलनको चाहिँ नेतृत्व गरेका कमान्डरहरू पनि अहिले जात व्यवस्थालाई जस्ताको तस्तै स्वीकार्दै र जात व्यवस्था अन्त्य भएको र यो समाजमा दुईटा मात्रै जात भएको अभिव्यक्ति दिन पछि नपर्ने स्थिति परेको छ। उहाँहरू भन्दै हुनुहुन्छ यो नेपालमा अहिले दुईटा मात्रै जात छ, नेपालमा महिला छ, पुरुष छ, यो दुईटा भन्दा अरू जात छैन भन्ने खालको कुरा गर्नुभएको छ। यतिखेर हामी रुकुमको एउटा घटनालाई प्रतिनिधि घटनाको रूपमा लिन सक्छौँ, तर अहिले यो नेपालमा भएका सम्पूर्ण दलितहरूलाई सोधौँ, दलितहरूको आवाज सुनौँ, नेपालमा जात व्यवस्था छ कि छैन, त्यहाँबाट मात्रै हामीले एउटा निक्योल निकाल्न सक्छौँ। र प्रत्येक दलितहरू मात्रै होइन, यो जात व्यवस्थाबाट अहिले गैर दलितहरू पनि एकदम शासित र एकदमै प्रताडित भएको अवस्था छ। अस्ति भर्खर अर्घाखाँचीको एउटा घटना म यहाँ जोड्न चाहन्छु। अर्घाखाँचीमा इन्डियाबाट आएका केही इन्डियामा काम गर्ने त्यहाँका बासिन्दाहरू एउटा क्वारेन्टाइनमा बस्नुभयो, त्यहाँको एउटा गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा। त्यो क्वारेन्टाइनमा सुरुमा चाहिँ दलित र गैर दलित सबै बस्नुभयो। पछि त्यो क्वारेन्टाइनमा खाना बनाउने मान्छे दलित, तथाकथित दलित भनिएको दलित भएको त थाहा पाइसकेपछि एकजना बाहुनले म बरु मर्न तयार छु तर दलितले पकाएको खाना खान्न भनिसकेपछि उहाँलाई त्यहाँको गाउँपालिकाको अध्यक्षले आफ्नो घरबाट चाहिँ खाना बनाएर ल्याएर खुवाउनु भयो। भनेको जात व्यवस्थाको कारणले गर्दा दलितहरू मात्रै समस्यामा छन्, पीडित छन् भन्ने जुन एउटा हामीले आवाजहरू उठाउन थालेका छौँ र विशेष गरी दलित मोर्चाहरूले जात व्यवस्था भनेको यो समाजको दलितको मात्रै समस्या हो भन्ने हिसाबले आन्दोलन अथवा आवाजहरू बुलन्द पार्न खोज्नु भएको छ। यो चिजलाई करेक्सन गर्नुपर्छ जस्तो लाग्छ।
म तमाम युवा साथीहरूलाई भन्न चाहन्छु, केही वर्ष अगाडि रुसका राष्ट्रपतिले भनेका थिए, रुसै रहन्न भने यो पृथ्वी किन रहनु पर्यो? साथीहरू, यो शब्दलाई चाहिँ गम्भीरतापूर्वक सोच्नुहोस् र मनन गर्नुहोस्। यो देशमा दलितै रहन्नन् भने नेपाल किन चाहियो? अब हरेकले बन्दुक उठाउनु पर्छ, अब ठोक्नु पर्छ कि दलितका नाममा, जातका नाममा जसले चाहिँ बाँच्नै दिन्न, अब तिनलाई पनि बाँच्ने अधिकार दिन हुन्न। त्यसकारण अब यो धेरै भाषण र धेरै कुराले अब यो देश चल्दैन, भाषणले नै बिग्रेको देश हो। त्यसकारण दलित युवा साथीहरू जसले हामी यो देशमा छुवाछुत अन्त्य गर्छौँ र यो देशलाई चाहिँ छुवाछुत मुक्त गराउँछौँ भनेर जो लागि पर्नु भएको छ, र म यो मुद्दालाई अहिले पनि मानव अधिकारले सुन्दैन, यो देशको पुलिसले पनि सुन्दैन, यो देशका विभिन्न राजनीतिक पार्टीहरूले पनि सुन्दैनन्, किनभने ती हरेक सङ्घ संस्थाहरू चाहिँ जातिवादी मानसिकताबाट बनिरहेका छन्। त्यसकारण दलित समुदायले अब आफू पनि बाँच्दैन भने अरूलाई नै बाँच्न दिनुहुन्न भन्ने मानसिकता बोकेर अब भिड्नै पर्छ, होइन भने यो देशको समस्या छुवाछुत र जातीय आधारमा चाहिँ अड्किएको छ। त्यो अड्किएको कुरालाई मनन गरेर सोती घटनाका पीडितहरूलाई न्याय दिएर अब यो देशमा चाहिँ दलित समुदाय पनि यो देशका मान्छे हुन्, यो देशमा सबैको अधिकार छ, यो देशमा केपी ओलीको जति अधिकार छ त्यो सोती घटनामा मर्ने दलितका छोराहरूको पनि त्यही अधिकार छ भनेर यो सरकारले स्थापित गरोस्।